आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। नेपाल क्रिकेट संघलाई राष्ट्रिय खेलकुद परिषदले अमेरिकामा रहेका नेपाली खेलकुद र नेपाली खेलाडीहरूलाई बाहिर ननिस्कन र अन्य कार्यक्रममा सहभागी नहुन र विश्वकपमा ध्यान दिन विशेष निर्देशन जारी गरेको छ। त्यस्तै नेपाल र श्रीलंकाको खेल हुने खेल मैदानको पिच पनि गुणस्तर नभएको पाइएको छ। यो विषयमा पनि हामीले जानकारी गराउनेछौँ। सँगसँगै अमेरिकामा रहेका नेपाली समर्थकलाई त्यहाँको एक प्रहरीले पक्राउ गरेर $2000 जरिवाना गरेको सम्बन्धी प्रसंग पनि आजको सामग्रीमा हामी प्रस्तुत गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौं अहिलेको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले विश्वकपमा पहिलो खेलमा नेदरल्यान्डसँग लज्जास्पद हार बेहोरेपछि नेपालमा रहेको खेलकुद परिषदले, राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट संघ क्यानलाई विशेष निर्देशन जारी गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले अमेरिका र वेस्ट इन्डिजमा सञ्चालन भइरहेको टी20 विश्वकपमा सहभागी नेपाली क्रिकेट टोलीले विश्वकपमा नै ध्यान राख्न केन्द्रित गरेको छ र विश्वकप पूर्व कुनै पनि कार्यक्रममा सहभागी नहुन नेपाल क्रिकेट संघ क्यानको ध्यानाकर्षण गराएको छ। यसअघि नेपाली राष्ट्रिय क्रिकेट टोली अमेरिकाको विभिन्न राज्यमा नेपाली समुदायले आयोजना गरेको कार्यक्रममा सहभागी भएको थियो। नेपाली क्रिकेट टोलीका सदस्यहरू यसरी बाहिरको कार्यक्रममा आयोजना हुने विभिन्न किसिमका कार्यक्रममा सहभागी हुँदा ध्यान त्यता केन्द्रित हुने र खेलमा ध्यान केन्द्रित नहुँदा खेलको गुणस्तर बिग्रिएको भन्दै क्यानमाथि यस्तो निर्देशन जारी गरेको छ। विश्वकप क्रिकेटमा सहभागी नेपाली टोली प्रतियोगितामा तयारीमा पूर्ण रूपले केन्द्रित भई उच्च स्तरीय प्रदर्शनका लागि आवश्यक प्रशिक्षण लगायतका कार्यहरू गर्नुपर्ने समयमा नेपाली समाजको नाममा विभिन्न स्थानमा प्रतियोगिताको सम्मुख आयोजना भएको मिट एन्ड ग्रिट कार्यक्रममा राष्ट्रिय टिमका खेलाडीलाई सहभागी गराउनाले टिमको व्यावसायिक स्तरको विषयमा चासोको सन्दर्भमा राखेपको गम्भीर ध्यानाकर्षण भएको छ। राखेपको खेलकुद विकास विभागका प्रमुख सरोजकुमार पोखरेलले क्यानलाई पठाएको पत्रमा उल्लेख गरिएको छ। राखेपले अन्य व्यक्ति संस्थाले आयोजना गर्ने कुनै पनि खालका कार्यक्रममा सहभागी नहुन, नगराउन तथा आफ्नो खेललाई पूर्ण रूपमा केन्द्रित भई आवश्यक कार्यका लागि क्यानलाई निर्देशन समेत दिएको छ। नेपाली टोलीले विश्वकपको पहिलो खेल जुन 4 मा नेदरल्यान्ड्स विरुद्ध खेलेको थियो, जसमा नेपाली टोली 6 विकेटले पराजित भएको थियो। त्यसपछि नेपाली टोलीको विभिन्न ढंगबाट आलोचना भइरहेको छ र नेपालले आफ्नो गुणस्तरको खेल खेल्न नसकेको पनि प्रतिक्रिया आइरहेको छ। यसअघि नेपाली टोलीले जुन 1, 2 र 3 मा अलग अलग कार्यक्रममा सहभागी भएको थियो, जहाँ नेपाली समुदायले उनीहरूको स्वागत र सम्मानका लागि विभिन्न किसिमका कार्यक्रमहरू आयोजना भएका थिए र अब पनि हुने क्रममा रहेका छन्। यसले गर्दाखेरि खेलाडीहरू प्रशिक्षणको अतिरिक्त अन्य कार्यक्रममा सहभागी हुँदा उनीहरूको ध्यान बाहिर मोडिएको राखेपको विश्वास रहेको छ। सन् 2014 पछि नेपालले पहिलोपटक टी20 विश्वकप खेल्दैछ। राखेपले क्रिकेट टोलीलाई विश्वकपमा उच्च प्रदर्शनका लागि विशेष शुभकामना पनि प्रदान गरेको छ। नेपालले मंगलबार फ्लोरिडामा श्रीलंकासँग खेल्दैछ। त्यसअघि नेपाली टोली वेस्ट इन्डिज जाने कार्यक्रम रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, नेपाल र श्रीलंका बीच आगामी मंगलबार हुने खेलमा न्युयोर्क स्थित सेन्ट्रल रिजनल पार्कमा नेपाल र श्रीलंकाको खेल हुँदैछ, जहाँको पार्क खेल मैदानको पिच गुणस्तरीय नभएको पनि पाइएको छ। यसबारे विभिन्न सञ्चार माध्यममा कुरा उठेपछि आइसिसीले पनि विशेष अनुसन्धान गरेको थियो, जसमा पिचको गुणस्तर निकै कम रहेको पाइएको छ। नेपालको खेल हुने समयसम्म यो कुरा सुधार हुने अनुमान गरिएको छ। पिचको गुणस्तर राम्रो नहुँदाखेरि त्यहाँ रन पनि राम्रो बनिरहेको छैन भने खेलाडीहरू, खास गरी ब्याटरहरू रन बनाउन संघर्ष गरिरहेका छन्। यो पिच यस्तो तरिकाले निर्माण गरिएको छ, जहाँको पिच अस्ट्रेलियाको एडिलेडमा रहेको पिचबाट उठाएर त्यहाँ राखिएको छ। यसले गर्दा पनि गुणस्तर राम्रो नभएको पाइएको छ। त्यस्तै अर्को एउटा दुःखद खबर रहेको छ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल सम्पन्न भएपछि नेपाली टोलीले मैदानमा उपस्थित समर्थकहरूलाई धन्यवाद दिँदै मैदान चक्कर लाउने क्रममा मैदानमा उपस्थित भएको भन्दै एकजना नेपाली समर्थकलाई टेक्सास प्रहरीले पक्राउ गरेको छ र उनलाई $2000 जरिवाना तोकिएको बताइएको छ, जुन एकदमै दुःखद कुरा रहेको छ। यसले गर्दाखेरि नेपाली क्रिकेट टोली, खास गरी नेपाली समर्थकहरू निकै ध्यान दिएर उनीहरूको ठाउँमा जानुपर्ने अवस्था रहेको छ। यसरी दर्शक महानुभावहरू, खेलाडीहरूलाई बाहिर निस्किँदाखेरि आम रूपमा एउटा नकारात्मक।
सन्देश पनि बाहिर गएको छ। यस विषयमा खास गरी अमेरिकामा रहेका नेपाली समुदायहरू विशेष रूपमा सतर्क रहनुपर्ने अवस्था पनि रहेको छ र राखेपले खेलकुदको विकासका लागि र नेपाल क्रिकेट संघ क्यानलाई जुन किसिमको निर्देशन दिएको छ, त्यो एउटा स्वागतयोग्य कदम बनिरहेको छ। यस विषयमा तपाईँको धारणाहरू के रहेको छ, तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।